nepalnews.com. News from Nepal as it happens.
आज मिति 2067 साल चैत्र 19 गते शनिबार, चैत्र कृष्ण चतुर्दशी तिथि, तदनुसार अप्रेल 2 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले संविधान सभामा तनाव, विकास बजेट रोक्न परिपत्र, हात्ती पाइले औषधिको असरबारे अनुसन्धान लगायत अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। मर्ने बिरामीको संख्या बढ्यो, हात्तीपाइले रोग विरुद्धको अभियान शंकाको घेरामा शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, हात्तीपाइले रोग विरुद्धको औषधि खाँदा बाँकेमा 2 बालकसहित 4 जनाको मृत्यु तथा 500 भन्दा बढी बिरामी परेपछि राजधानीबाट आएको वरिष्ठ चिकित्सकहरूको विशेषज्ञ टोलीले अनुसन्धान सुरु गरेको छ। बाँकेमा वितरण गरिएको हात्तीपाइले रोगको औषधि खाएर मानिसहरू धमाधम बिरामी पर्न थालेपछि तथा 4 जनाको ज्यान गएको कुरा सार्वजनिक भएपछि स्वास्थ्य मन्त्रालयले डाक्टर सुमान थापा र डाक्टर प्रकाश घिमिरे सहितको एक विशेषज्ञ टोली बिहिबार नेपालगञ्ज पठाएको थियो भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा महासंघको अध्यक्षमा गाउँले सर्वसम्मत उम्मेद्वार, बम विस्फोटमा 2 बालिकाको मृत्यु, दलको आक्रोश कुर्सीमाथि र शान्ति र संविधान निर्माणमा सरकारको अर्जुन दृष्टि प्रधानमन्त्री शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले प्रमुखताका साथ छापेको छ। वर्षमा 3 बजेट शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, यतिखेर माओवादी दबावमा पूरक बजेट बनिरहेको छ। अर्थ मन्त्रालयलाई बाइपास गरी पूरक बजेट बनाएपछि असहमति स्वरूप सचिव रामेश्वर खनालले राजीनामा दिएका छन्। चालु आर्थिक वर्ष 2067-68मा यो तेस्रो बजेट हुनेछ। एक वर्षमा 3 चोटि बजेट प्रस्तुत भएको इतिहास थिएन। माओवादी अध्यक्ष पुष्पकमल दाहाल र प्रधानमन्त्री झलनाथ खनालले पत्याएका केही व्यक्तिहरूले बजेट बनाइरहेका छन्। वित्तीय सन्तुलन बिग्रिने खालको बजेट अर्थ मन्त्रालय बाहिर बन्यो र त्यसमा समर्थन जनाउन दाहाल र खनाल दुवैले तीव्र दबाब दिएपछि सचिवले राजीनामा दिएका हुन्। अर्थ मन्त्रालय स्रोतले भन्यो, यसै बजेटसँग आर्थिक विधेयक पनि ल्याएर मूल्य अभिवृद्धि करको नक्कली बिलमा कारवाही परेकालाई उम्किने ठाउँ दिने तयारी भइरहेको थियो भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले काङ्ग्रेसले कुनै हालतमा नमान्ने शीर्षकको समाचारलाई पनि प्रमुख समाचार बनाएर प्रकाशित गरेको छ। सभासद पासवानले संसद सचिवालयबाटै कुर्सी फाले शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, संवैधानिक समितिको शुक्रबारको बैठकमा सभासद विश्वेन्द्र पासवानले आफूलाई बस्न छुट्याइएको कुर्सी बैठक कक्षको झ्यालबाट फालेका छन्। 2 घण्टासम्म उभिएरै आफ्ना कुरा राख्न खोज्दा नपाएको भन्दै आक्रोशित सभासद पासवानले 4 तला माथिबाट बगैँचामा कुर्सी फालेका हुन्। राज्य पुनर्संरचना र राज्य शक्तिको बाँडफाँड समितिको प्रतिवेदनमाथिको छलफलका क्रममा दलित जनजाति पार्टीका सभासद पासवानले नयाँ संविधानमा दलित र मुसलमानका मुद्दा समेट्नुपर्ने माग राखेका थिए। मागप्रति अन्य दलले व्यवस्था गरेको र आफ्ना मुद्दा समेत छलफल गर्न नदिएको भन्दै उनले कुर्सी फालेपछि बैठक 22 गतेसम्मका लागि स्थगित गरिएको छ भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा राष्ट्रसंघद्वारा शान्ति मिसनमा थप नेपाली सेना पठाउन प्रस्ताव र मन्त्री छान्न बसेको एमाले बैठक निष्कर्षविहीन शीर्षकका समाचारहरू नयाँ पत्रिका दैनिकले प्रमुखता दिएर प्रकाशित गरेको छ। उद्योग खोल्ने सहमति शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, पथलैया औद्योगिक करिडोरका उद्योग शनिबारबाट खुल्ने भएका छन्। श्रम तथा यातायात व्यवस्था मन्त्रालयमा शुक्रबार सरकार, मजदुर र व्यवसायी बीच भएको वार्तामा 4 दिनभित्र समस्या समाधान गर्ने सहमति भएपछि मजदुर बन्दा फिर्ता लिन सहमत भएका हुन्। वार्तामा श्रम तथा यातायात व्यवस्था मन्त्री टोपबहादुर रायमाझीले 4 दिनभित्र मजदुरका समस्या समाधान गर्ने प्रतिबद्धता जनाएका थिए भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा संसद बैठक फेरि पनि स्थगित, प्रधानमन्त्रीले जवाफ नदिएसम्म चल्न नदिने अडान र संवैधानिक उपसमिति किन हट्न चाहन्छन् प्रचण्ड शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले महत्वका साथ छापेको छ। विकास बजेट रोक्न परिपत्र शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, अर्थ मन्त्रालयले देशभरका विकास कार्यक्रममा हुने खर्च तत्काल रोक्न सबै मन्त्रालयलाई परिपत्र गरेको छ। अर्थ सचिव रामेश्वर खनाल र अन्य उच्च अधिकारीको असहमति विपरीत अर्थमन्त्री भरतमोहन अधिकारीको ठाडो निर्देशनमा मन्त्रालयले यही चैत्र 13 गते यस्तो परिपत्र गरेको हो। यसबाट देशभरको विकास कार्यक्रम र त्यस सम्बन्धी ठेक्का ठप्प भएका छन् भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले नक्कली भ्याटमा संलग्नलाई फौजदारी सजाय शीर्षकको समाचारलाई पनि प्रमुख समाचार बनाई प्रकाशित गरेको छ। संविधान समयमा बन्दैन शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, राष्ट्रिय जनशक्ति पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाले निर्धारित समयमा संविधान बन्ने सम्भावना नभएको भन्दै संविधान सभाको म्याद थपको प्रस्ताव वा संक्षिप्त संविधानको प्रस्ताव राजनीतिक दलले छिट्टै ल्याउने सम्भावना रहेको बताउनु भएको छ। आफ्नै निवास मालीगाउँमा चियापान कार्यक्रममा पत्रकारहरूसँग कुरा गर्दै अध्यक्ष थापाले संक्षिप्त संविधानले राष्ट्रलाई न्याय नगर्ने भएकोले त्यसतर्फ जानु हुँदैन भन्नुभयो। निर्धारित समयमा संविधान बनाउने भन्ने आधारहरू नदेखिएको र संविधान निर्माणका सन्दर्भमा जुन खालका प्रवृत्ति देखा परेका छन् त्यसले पनि संविधान नबनाउने कुरा संकेत गर्दछ भन्दै अध्यक्ष थापाले कुन दर्शनमा आधारित भएर संविधान बन्ने भन्नेमा टुङ्गो समेत अहिलेसम्म लाग्न नसकेको स्पष्ट पार्नुभयो भने नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा हात्तीपाइले औषधिको असरबारे अनुसन्धान र संविधान सभामा तनाव शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले महत्वका साथ छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.